साथीहरू, मोबाइलको स्टोरेज फुल भयो भने धेरै समस्या हुने गर्दछ। तपाई हामी मध्ये कतिजनाको मोबाइलको स्टोरेज फुल भइसकेको पनि होला। स्टोरेज फुल भइसकेपछि धेरै समस्या हुने गर्दछ। यदि हजुरको पनि मोबाइलको स्टोरेज फुल भएर दिक्क हुनुभएको छ भने हजुर एउटा सही भिडियोमा आइपुग्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि हजुरहरूले आफ्नो मोबाइलमा फुल भएको स्टोरेजलाई सजिलैसँग खाली गर्न सक्नुहुनेछ। त्यो पनि कुनै पनि यस्ता केही पनि डिलिट नगरिकन हजुरहरूले सजिलैसँग मोबाइलको स्टोरेजलाई खाली गर्न सक्नुहुनेछ। साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। साथीहरू, ढिला नगरी आउनुहोस्, भिडियोलाई सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला त हजुरले आफ्नो मोबाइलमा रहेको फाइल एप्लिकेसनलाई ओपन गर्नुहोला। हजुरहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ, फाइल एप्लिकेसनलाई ओपन गर्नुहोला आफ्नो मोबाइलमा रहेको। जस्तो मैले यहाँ ओपन गरेँ। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ थ्री डटको लाइन रहेको छ, टच गर्नुहोला। टच गरिसकेपछि यहाँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सो हिडन फाइल भनेर रहेको छ। यदि हजुरहरूकोमा यो अफ छ भने यसलाई अन गरिदिनु होला। यो अन गर्दा चाहिँ हजुरहरूको कुनै पनि यस्ता फाइलहरू आएर बसेका छन् भने यहाँ सो हुन्छ र यसलाई हजुरले त्यहाँबाट डिलिट गर्न सक्नुहुनेछ र स्टोरेज पनि खाली गर्न सक्नुहुनेछ। र यदि अफ छ भने अन गर्नुहोला। तल देख्न सक्नुहुन्छ क्लियर क्याच भनेर रहेको छ, यसमा एकचोटि टच गरेर यसलाई क्लियर गरिदिनु। यति गरिसकेपछि हजुरको मोबाइलको स्टोरेज थोरै खाली हुन्छ। र साथीहरू, सेकेन्ड स्टेप रहेको छ, हजुरहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि देख्न सक्नुहुन्छ जिमेलको आइकन, जुन आफ्नो प्रोफाइलको जिमेलको आइकन हुन्छ, त्यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ म्यानेज एप एन्ड डिभाइस भनेर रहेको छ, यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि हजुरहरू यहाँ साइडमा देख्न सक्नुहुन्छ म्यानेज भनेर रहेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि हजुरहरू यहाँनिर देख्न सक्नुहुन्छ this device भनेर रहेको छ, यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर तल देख्न सक्नुहुन्छ not install भनेर रहेको छ, यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि हजुरहरूले आजसम्म कति एप्लिकेसनहरू डाउनलोड गरेर मोबाइलबाट डिलिट गर्नुभयो, ती डिलिट भएका एप्लिकेसनहरू यहाँ सो हुन्छन्। हजुरहरूको मोबाइलबाट त त्यो डिलिट हुन्छ, तर प्ले स्टोरको यो साइडमा आएर बसिराखेको हुन्छ। यसले गर्दा हजुरको मोबाइलको स्टोरेजको स्पेस यसले खाइराखेको हुन्छ। यसलाई हामीले यहाँबाट डिलिट गर्नुपर्नेछ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, यसरी एपमा टच गर्नुहोला र यहाँ यसरी यसरी टिक लगाउनुहोला। टिक लगाएर हजुरले यसलाई डिलिट गर्न सक्नुहुनेछ। जति पनि एपहरू यहाँ छन् हजुरले सबै डिलिट गर्नुहोला। यसलाई यहाँबाट डिलिट गर्नुभयो भने आधाभन्दा बढी मोबाइलको स्टोरेज स्पेस हजुरको खाली हुन्छ र यहाँबाट हजुरले यसलाई सबै डिलिट गर्नुहोला। यदि हजुरहरूकोमा छ भने यसलाई पनि यहाँबाट डिलिट गर्नुहोला। र अर्को स्टेप रहेको छ, कुनै पनि एप्लिकेसनलाई यसरी टच गर्नुहोला। जस्तो मैले यहाँ फेसबुकलाई टच गरेँ। फेसबुक टच गरिसकेपछि एप इन्फो भनेर रहेको छ, यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि इन्टरफेस हजुरको मोबाइलमा सो हुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि रहेको छ क्लियर क्यास भनेर रहेको छ, यसमा एकचोटि टच गरेर यसलाई क्लियर गरिदिनु होला। यति गरिसकेपछि कुनै पनि एपले यसरी खाइरहेको डाटा स्पेसहरू छ भने यहाँबाट क्लिन हुन्छ र हजुरको मोबाइलको स्टोरेज पनि खाली हुन जान्छ। यो हजुरहरूको पनि मोबाइलको स्टोरेज फुल भएर दिक्क हुनुभएको छ भने हजुरहरूले यो तरिकाले सजिलैसँग आफ्नो मोबाइलको स्टोरेजलाई खाली गर्न सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियोमा रहेर मोबाइलको स्टोरेज फुल भयो भने के कसरी खाली गर्ने भन्ने बारेमा मैले जानकारी गराएँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला ताकि अन्य धेरै साथीहरूलाई पनि हेल्प पुग्नेछ। यदि हजुर नयाँ हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भ्यू डिटेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।